भनिदेऊ ल सबैलाई, यहाँ एकचोटि भनिदेऊ त। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ बाबुहरू पनि स्कुल गइसके, मिस्टर अमात्य पनि पसल गइसक्नुभयो। नानी चाहिँ आज स्कुल गएकी छैन, उसको हातमा अलिकति दुखेको छ अरे। आज अब दिनभरि मसँग हुन्छ। गाइस, आज चाहिँ ड्याडी मम्मी नै, ड्याडी कपाल काट्न, मम्मी पार्लर। अहिले ड्याडी मम्मीको
अहिले आउँछु, फेरि देखाउँछु ल।
अनि कस्तो भएर आउनुहुन्छ देखाउँछ है हजुरहरूलाई। मम्मी पार्लरतिर लाग्नुभयो, ड्याडी बार्बरतिर, अनि देखाउँछु हजुरहरूलाई। ए यता ड्याडी पनि हिँड्न लाग्नुभयो। यो चाहिँ हाम्रो पछाडि बारीमै फलेको के हो रे यसलाई? सिमी, बहिनीले फलाउनु भएको।
गाइज, म चाहिँ भर्खरै पसलबाट घर आएँ। म घर आउँदा रायन थेरापी गर्दै थियो। अहिले भर्खर रायनको थेरापी सिद्धेर मसँग आएर बसिरहेछ रायन आएन है। रायन, आज स्कुलबाट कहाँ गएको तिमी? इन्भाइरोमेन्ट उ गरे हो, इन्भाइरोमेन्टल डे मना हो, र्यालीमा गएको हो। के के भन्यो भन त ल, भन। इन्भाइरोमेन्टल डे र्यालीमा के के भन्यो भन, भन्नु छोरा।
अनि
Save the earth, save the tree. अलि राम्ररी भन नि त।
Save the earth, save the tree.
And
यति हो।
Save the environment,
don't use plastics.
save the environment.
Save the environment.
आज र्याली गरेर आएको तिमीले वा, छोटा आन्दोलनकारी हो तिमी?
दादा चाहिँ जानुभयो कि भएन? दादा पनि गइसक्यो? वा, ए
सँगै गयो, सँगै गएको, हिँडेर गएको।
हो र।
छोटा आन्दोलनकारी हो तिमीहरू? छोटा आन्दोलनकारी, छोटा आन्दोलनकारी कि विध्वंसकारी? विध्वंसकारी रे भो। के यहाँ खै रायन पनि गएको घुम्न? रायनले के के गर्यो त घुम्न गएर? नाच्यो? रायन चाहिँ नाचेको? के के भन्यो? सेभ the earth भन्यो रायनले? सेभ the earth भन्यो? भन्यो कि भनेन? Save the earth, save the plant, save the tree, save the environment भन्यो कि भनेन?
What बेटा, नथिङ।
गाइज, आज चाहिँ इन्भाइरोमेन्टल डेको दिवसमा, वातावरण दिवसमा बाबुहरूलाई स्कुलबाट र्याली लिएर गएको रहेछ। अनि बाटोमा पनि मैले आज जाँदाखेरि पनि टन्नै स्कुलबाट र्यालीहरू निकालेको देखेको थिएँ, वातावरण बचाऊ भनेर। स्कुलहरूले, आजकलको स्कुलहरूले राम्रो गर्छन्, र्यालीहरू लाने, बच्चाहरूलाई सिकाउने। को हो यो? गाइज, हामी चाहिँ महेश पनि आइपुग्नु भयो। घर आउँदाखेरि हामीलाई पानीपुरी रेडी भएर बसेको रहेछ, दिउँसो खानु भएको रहेछ सबैजनाले, अनि हामीलाई रेडी गरेर राखिदिनु भएको रहेछ। त्यही भएर महेश र म चाहिँ पानीपुरी छ, अनि हामीसँग लस्सी पनि छ, एक एक ग्लास लस्सी खाँदैछौँ हामी। घरमा बनाएको पानीपुरी छुट्टै मिठो हुन्छ गाइस। दाँत दुखिरहेको छ, त्यही पनि खान सकिन्छ कि सकिँदैन हेर्दैछौँ।
मिठो रहेछ। पिरो पनि मजाको रहेछ।
गर्मीमा पानीपुरी र लस्सी गाइस दामी।
साँच्चै पिरो चाहिँ राम्रो आएको रहेछ है।
महेश र मलाई फेरि दुईजनालाई हामीलाई पिरोको लेभल अलिक बढी नै चाहिन्छ।
पिरो खानुपर्छ मनिषा र मलाई चाहिँ।
लस्सी पनि यसपछि चाहिँ म्याङ्गो लस्सी बनाउनु पर्ने क्या है। पहिला गर्मीको बेलामा कति बनाएर खाइन्थ्यो,
आलु चाहिँ धेरै छ जस्तो गाइस पुरीभन्दा। पुरी चाहिँ हामीलाई सबैजनाले खाएर 8-8 पिस बाँकी रहेछ मनिषा र मलाई। आलु चाहिँ टन्नै छ गाइस। झोल चाहिँ म अमिलो त्यति खान सक्दिनँ, अहिले फेरि त्यो गिजामा दुखी पनि रह्यो भएर नि अमिलो त्यति खान, तर अमिलो नर्मली चाहिँ म खान सक्दिनँ युजली पनि।
तर पिरो चाहिँ अलिक
पिरो पनि छ, अमिलो पनि छ। अमिलोले गिजामा अलिकति दुखे जस्तो पनि भएछ, तर लस्सी खाने बित्तिकै फेरि दुखाइ चैट गाइस। आलु टन्न हालेर खाइदिनु पऱ्यो,
म झन्डै यार यसमा मात्र हाल्दा आलु नखाएर हालिकन के पुरा उसमा के भयो भन्छु, हल्का किन भयो पानीपुरी भनेर,
पानी मात्रै हालेर। आलु चाहिँ अब टन्न टन्नै हालेर खाइदिने न।
त्यही भएर यत्रो टन्न टन्न हालेर खाइदिइरहेको छु मैले त आलु।
सबै चिजको मिलाएको छ गाइस यो आलुमा, पानीमा र आलुमा पिरो अमिलो सबै चिज टक्क छ।
पिरो चाहिँ लास्टै पिरो छ यार, हामी यस्तो पिरो खाने मान्छे पिरो लागेको छ यार, यिनीहरूले कसरी खायो होला।
ठिक्क भयो, धेरै धेरै आलु हालेको क्या, सिद्धो आलु पनि। अब एउटा आलुलाई ठिक्क बाँकी भयो।
मेरो त अझ बाँकी भयो यार,
हाल्नु त पर्छ नि टन्न टन्न।
टन्न हालेँ मैले पनि, मलाई आलु बेसी हालिदिनु जस्तो।
पुरी पनि ठुल्ठुलो रहेछ, आँ गर्ने गाह्रो भयो मलाई त।
झोल पिरो भएर जस्तो लाग्यो यार मलाई पनि।
होला ल पुरी नै फुट्यो, हाफ पुरी भयो गाइस मेरो। अब हाफ पुरीमा फेरि सुक्खा खाइदिने, पानी अलि अमिलो भयो मलाई, अब फेरि हाफ पुरीमा सुक्खा।
हो पानीमै पिरो भएछ अब।
मजा आयो गाइस। गर्मीमा पिरो र चिसोको कम्बिनेसन दामी भयो।
कम्बिनेसन बबाल हो।
हाम्रो घरमा चाहिँ पानीपुरी चाहिँ रेगुलरली बन्छ, घरमा नभएको बेला पनि राखिदिरहेको हुन्छ हामीलाई चाहिँ पानीपुरी। मिठो भयो गाइस आजको पानीपुरी, मजा आयो।
पिरो छ यार।
लस्सीले पनि मजा आयो, लस्सीले काटिहाल्यो नि पिरो त।
झन् मलाई त पसिना आइसक्यो, अरू पसिना आयो।
Cheers guys.
अघि भर्खर उठाएँ नि यो।
गाइस मम्मी ड्याडी पनि आइसक्नु भएछ। हामी माथि च्यालेन्ज गर्दाखेरि ड्याडी पनि पुरा हिरो ह्यान्डसम भएर आउनुभएछ बार्बरका गएर, मम्मी पनि फेसियल सेसियल गरेर आउनु भएको छ पार्लर गएर। दुईजना आएर बसिरहनु भएको रहेछ। हामी त माथि च्यालेन्ज गर्दै थियौँ नि त, ए च्यालेन्ज होइन नर्मल खाएको, च्यालेन्ज भन्नु आएछ फेरि।
मुखबाङ।
पानीपुरी राख्दो रहेछ, त्यो पानीपुरी खाएर बस्या माथि हामी महेश र म। आयो नि, कसले गरे भद्रगोल यो? कसले गरे?
अहिले होला,
आयनले गरेको नि कसले मिलाउनु त? कसले मिलाउँछ आयनले भद्रगोल गरेको?
अहिले आफै मिलाउँछ है सर,
खै हेरौँ मिलाएको।
आफै गर्छ मेरो छोरा, कस्तो गुड छ।
त्यो चाहिँ मिलाउ बेटा,
सुन, उता छ। मैले बक्स पनि ल्याएँ।
यो चाहिँ तिमीले खेल्ने जति चाहिँ यो टकमा राख, अनि त्यसपछि अरू चाहिँ हाल। म नहालौँ?
उसले हाल्छ अरे के?
ए ल ओके, ल हाल।
उसले खेलेको उसैले हाल्छ अरे त नि।
आमा हेल्प गरिदिन्छ र।
आयन गुड बोय हो नि, टोइज खेल्छ पनि, फैलाउँछ पनि, आफै मिलाउँछ पनि है आयन।
खोइ थाहा त सानो हात छ, आमाको ठुलो हात छ। थाहा तिमीले थाप्दैन त, आमाले यसरी हालिदिन्छ।
तिमी थाप्देऊ नि त, तिमी थाप नि तिम्रो ब्याग।
हेर आमाको हातबाट एकैचोटि धकेर आउँछ, पेन आउँछ। ल सुन त, आमा छिट्टो गरिदिन्छु। बाबुलाई मैले हेल्प गरिदिएको, अब नगर हस्।
तपाईँहरूको नाति त आज आन्दोलनकारी भएर गएको थियो अरे नि त।
अँ,
को
रुख बचाऊ के अरे, save the tree, save environment, save the earth, अनि
Save the environment,
आज green
don't use plastic.
don't use plastic.
हो साना?
आज इन्भाइरोमेन्टल डे हो नि त होइन, वातावरण दिवस।
भाटभटेनी लगेको थियो अरे।
ए
आजकल चाहिँ हामी ड्याडीलाई बेलुका बेलुका रोटी खान दिन्छौँ, त्यही भएर मम्मी रोटी पकाउँदै हुनुहुन्छ। यहाँ नानी चाहिँ बेल्दैछ।
वेट 2 मिनट।
वेट, यहाँ हेर न आमुले कसरी रोटी बनाइसिन्छ, हेर त छोरा,
हेर है अहिले कस्तो भुक्क हुन्छ,
अझै कसरी बनाएको?
हेर न, हेर्न त सही
हेर न, हेर है, हेर है, wow
जादु।
nice,
कति छिटो पकाउँदो रहेछ।
ready ready to eat. अब हेर अर्को पनि आमुले कसरी गर्छिन्छ हेर। वाउ, डेन्जर देख्यौ?
चारवटा छ केलाई?
ड्याडीको आजकल रोटी डाइट चलिरहेको छ गाइस। रोटिज, तरकारिज, दही। Daddy going healthy.
यस।
छोरा आऊ आऊ यहाँ हेर त, लु यहाँ हेर, आऊ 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 त, आऊ म अन गरिदिन्छु, आऊ त,
उता हेर न, उता हेर त, म तिमी यहाँ पहिला यहाँ प्लिज प्लिज जुस खान यता जुस।
आऊ आऊ। आयनलाई मम्माले, रायनलाई पापाले। ओके, कसले फिनिस गर्न लाग्यो? दादाले कि भाइले?
रायनले,
रायनले हो।
होइन।
ल
ए रायनले फिनिस गर्न लागिसक्यो। दादा आज त दादा फर्स्ट हुन्छ जस्तै केटा,
यस, हेरौँ है कसले छिटो छिटो माम खान्छ, हेरौँ है। दिदीलाई पानी ल्याऊ भन्यो।
फर्स्ट हुन लाग्छ हामी
हँ,
सानो फर्स्ट हुन लाग्छ।
खै को फर्स्ट हुन्छ, दादा कि भाइ? दादा कि भाइ?
त त्यहाँ आमाले के गल्ती गर्दैछ
उठेर हिँड्नु यार।
ल फिनिस फिनिस फिनिस।
पछि आमा भेटेपछि बाबु तिमी कहाँ भनेर देख्दै देख्दैन भन्दै थियो।
साना आइन फर्स्ट हुन लाग्छ छिटो
देखाउँदै।
गयो, भित्रै गइसक्यो।
डोन्ट माम खाँदा हाँस्नु न,
जुस खान आऊ नि त, जुस जुस
माम खाँदा हुँदैन भनेको किन?
माया आऊ त्यहाँभित्र आऊ, पापा भित्र आऊ। हाई गाइस, आज चाहिँ हामी घर आइसक्यौँ, खाना उतै खाएर आयौँ। आज मम्मी साथीको घरमा पूजामा जानुभएको थियो, अनि अहिले चाहिँ बाबु र नानी लिएर सुत्न गइसक्नुभयो। हामी पनि सुत्ने तर्खर गर्दैछौँ। हजुरहरू पनि राम्ररी सुतिछ होला। Good night. Like, comment, share अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अर्को भिडियो नआउन्जेलसम्मलाई बाई।